बिहे कहिले गर्ने अरे? कस्तो म भिडियो बन्द गरिदिन्छु अब थाहा पायो भने चाहिँ म भिडियो बन्द घर जान्छु। तपाईँहरू दुईजना लिभ इन भन्छ होइन, त्यसरी बसिरहेको हो कि के हो भनेर। अब चाहिँ अर्को हात पनि भाँच्छ जस्तो छ। Age gap.
को चाहिँ धेरै रिसाउँछ अरे? यो झगडा पनि कसरी हुन्छ भन्दा यता यता फर्केर झगडा गर्नुपर्छ है हामी दुईजना।
ए चेयर्स गरेर खाने क्या।
ए। हेलो एन्ड नमस्ते केजेन फ्यामिली, र तपाईँहरूलाई फेरि स्वागत छ हाम्रो अर्को
हेलो, नयाँ युट्युब भिडियोमा
त्यही। अनि आज चाहिँ हामीले लिएर आएको छौँ mukbang with questions and answer, होइन?
Q&A। हामीले बिहान मात्रै इन्स्टाग्राममा हालेको थियो नि त पोल चाहिँ आस्क अस क्वेसन भनेर, अनि त्यही भएर हामी गर्न लागेको। हामीसँग के के छ भनिदिउँ न।
ल देखाउनु न त।
हामीसँग छ यो
ल ल ल,
खानै गनायो होला। हामीसँग छ फ्रेन्च फ्राइज, यो चाहिँ के भन्छ पोटेटो बल्स जस्तो, अनि त्यसपछि थाहा छैन क्या मलाई।
पोटेटो बल्स त होइन होला, ससेज,
अनि यो चाहिँ ससेज, अनि यो चाहिँ विङ्स, यो चाहिँ रामेन, अनि यो चाहिँ पानीपुरी, अनि यो आलु हो क्या पानीपुरीको, अनि यो चाहिँ चटपटे नि चुल।
रामेन,
अनि हामीसँग सिविड पनि छ।
ए
यो सिविड खोलौँ न त ब्रदर।
ल
ओ फेरि घाइते भएको छ अलिकति।
छैन छैन, ल यता राखौँ न।
हामीलाई चाहिँ भोक पनि लागिसक्यो एकदमै है। ल फर्स्ट क्वेसन हेरौँ अनि त्यसपछि खाना सुरु गरौँ। के खाने पहिला?
पहिला सुरु खाउँ अनि त्यसपछि।
ल
ए रहा नहीं जाता।
लाउनु तपाईँलाई कचौरा।
ओके, तपाईँ केबाट? मलाई त चाहिँदैन कचौरा। तपाईँ केबाट सुरु गर्ने?
म त रामेन कि चटपटेबाट खाऊँ न त। ल
चटपटेबाट। ल ल है त, हामी चाहिँ चटपटेबाट सुरु गर्दैछौँ है त। ल चेस।
चेयर्स।
हमको जिंदा मत छोड़ो साला।
ए
बल्ल बल्ल अलिक गिलो भएन है।
सुक्यो नि त, हामी त्यो सेटअप गर्दा गर्दै सुक्यो क्या। सेटअप गरिरहेको थियो अनि फेरि कसै कसैलाई मिठो है। ल फर्स्ट क्वेसन यसो गरौँ, तपाईँकोबाट एउटा होइन मेरोबाट एउटा होइन, तपाईँकोबाट एउटा होइन, त दुवैजनाकोमा एउटा कमन क्वेसन चाहिँ के छ भनौँ?
ल के छ? तपाईँले हेर्नुभएछ?
तपाईँको पनि हेरिसक्यो। Age gap है, कति हो त हाम्रो एज ग्याप?
ओए मैले त्यही भन्न आँटेको थिएँ भर्खर। हाम्रो एज ग्याप छ ओन्ली 2 इयर्स।
के बोले भाइ?
कति हो यो खानु न?
हाम्रो एज ग्याप चाहिँ कति हो भन्दाखेरि म चाहिँ अब यो जुलाई 7मा 22 हुन्छु। उहाँ चाहिँ अहिले उहाँ चाहिँ अस्ति भर्खर जनवरीमा चाहिँ 20 भएको। धेरै होइन, यस्तै पर्छ त।
म 26 हो क्या।
त्यो चाहिँ त्यस्तै भएको थियो फेरि है, हामी फर्स्टचोटि बोल्दाखेरि चाहिँ मलाई झुट बोलेर रहेछ
झुट बोल्यो भने 26 हो क्या म।
होइन।
नागरिकता राखिदिन्छु यहाँ।
त्यो नागरिकता मै बनाइदिन्छु म 18 वर्षको।
कस्तो बिहा।
3x हो नि त रामेन त, थाहा थिएन होला। 3x हो।
तर हाम्रो एज ग्याप चाहिँ त्यस्तो छैन, हाम्रो चाहिँ ओन्ली 2 इयर्स हो एज ग्याप। हाला पिरो यार यो त। तर फेरि मलाई फेरि यही पिरो खानु मन लाग्छ क्या।
मिठो।
ल मेरोबाट है त। लभली भयो यार। ल ओके, सो यस्तो ऱ्यान्डमली यस्तो, ल तपाईँ स्टप भन्नु ल, म सर गरेर गर्छु ल।
ल स्टप।
को चाहिँ धेरै रिसाउँछ अरे? यो त सोध्नुपर्ने क्वेसन हो र।
ऊ रिसाउँछ, रिसाउँदैन भन्दा
ल तपाईँ रिसाउनुहुन्छ?
रिसाउँछ है, रिसाउँछ।
तपाईँ रिसाउनुहुन्छ हौ मसँग धेरै। म चाहिँ रिसाउँदिनँ, म चाहिँ यस्तो छु, हाम्रो लभ स्टोरी, हाम्रो माया पिरतीमा चाहिँ म चाहिँ उहाँ चाहिँ आगो भयो, म चाहिँ पानी हो।
छक्क पर्छु। अनि के हो यस्तो यो? थुक।
सो तपाईँहरूलाई थाहा नै छ, देख्न सक्नुहुन्छ।
यहाँ मासु छ।
अनि फेरि हाम्रो के हुन्छ भन्दाखेरि झगडा हुन्छ, त्यो झगडा पनि कसरी हुन्छ भन्दा यता यता फर्केर झगडा गर्नुपर्छ है हामी दुईजना। एक अनुहार हेरेर हाँस उठ्छ दुईजना, एक अर्काको अनुहार हेरेर हाँस्छ, अनि हाँसेरै अनि कुरा सल्भ हुन्छ क्या।
अनुहार हेरेर हाँस उठ्छ है मलाई।
अनि त्यही भएर हामी झगडा गर्नु पऱ्यो यसरी फर्केर, न त उता फर्केर।
अब सधैँ सँगै हुँदैन नि त,
न सकिनु नहुँदा नि त भिडियो कलमा।
कहिले काहीँ फोनमा झगडा हुन्छ। अनि म चाहिँ फेरि कस्तो भने टेक्स्टमा मात्रै, टेक्स्टमा चाहिँ फेरि मसँग कोही पनि सक्दैन क्या झगडा गर्नु है। अनि ऊ चाहिँ थाहा छ नि त कल गरेपछि त मैले त्यो हुन्छ भनेर।
भिडियो कल गरिदिन्छ है, मलाई अनुहार हेरेर क्या हाँस उठ्छ नि, हाम्रो झगडा त्यसरी सल्भ हुन्छ नि। मलाई चाहिँ मन पर्दैन, मलाई चाहिँ अलिक लामो झगडा होस्, अलिकति मलाई चाहिँ झगडा गर्नु मन लाग्छ,
मन लाग्यो।
झ्याउ हुन्छ क्या।
म किन लाग्दैन भने टिस्यु पेपर चाहियो।
मेरो क्वेसन हेर्छु ल। अनि अर्को क्वेसन चाहिँ धेरैले सोधिरहेको थियो कि हाम्रो युट्युबमा पनि थियो, के भन्दाखेरि तपाईँहरू दुईजना लिभ इन भन्छ होइन, त्यसरी बसिरहेको हो कि के हो भनेर भन्दै रहेछ क्या। त्यसको आन्सर दिइदिनु त।
हामी लिभिङ बिङै हो। कस्तो त्यो हामी लिभिङ बिङै, हामी बाँचिरहेको छौँ, लिभिङ थिङै हो।
सिरियस आन्सर। त्यस्तो चाहिँ होइन, हामी चाहिँ यस्तो हो क्या, म भिडियो बनाउनु चाहिँ उसकोमा आउँछु नि त, अनि हाम्रो दिनकै भिडियो बनाइरहेको हुन्छ नि त, त्यही भएर हामी सँगै मान्छेहरू देखेर चाहिँ त्यस्तो लागेको हो। म मेरै घर जान्छु नि हौ, हामी दुईजना बस्दैन।
जानुहुन्छ उहाँ त
अँ, घर जान्छु हौ,
6 बजे अगाडि पुग्नुहुन्छ उहाँ घर।
घरमा फेरि
सो हामीले 6 बजे अगाडि चाहिँ म्युजिक भिडियोहरू सबै म्युजिक भिडियोहरू होइन, 6 बजे अगाडि।
म्युजिक भिडियो के हो, आफ्नो पर्सनल प्रमोसनहरू चाहिँ आफ्नै च्यानलमा गर्ने है, यो दुईजनाकोमा होइन, त्यस्तो हो क्या।
ए ल
ल खाने मात्र हो कि क्वेसनहरू पनि सोध्ने हो तपाईँ? भयो नि उसमा यसरी यहाँ मेरो आँखा लगाएर अब खान्छु भनेको होला है, त्यहाँ यस्तो।
कसरी
अनि एउटा ससेज
उ त्यो दिन्छु नि।
नो घिचुवा यार, भोक लागेको बेलामा।
रिलेसनसिपमा बसेको कति वर्ष भयो अरे तपाईँले?
ओन्ली 1 इयर हुन्छ अब, ठ्याक्कै हाम्रो 1 इयर एनिभर्सरी आउन लागेको छ है बेबी। कहिले हो भन्नुहोस् त, कहिले हो भने, कहिले हो?
अनि डेट हेर्छु, डेट मात्र हेर्छु। 25 मे होइन?
तेरा तो गेम बजाना पड़ेगा।
कस्तो मेरो भिडियो बन्द गरिदिन्छु अब थाहा पायो भने चाहिँ म भिडियो बन्द घर जान्छु। 6 पनि बज्न लागिसक्यो, मेरो घर जाने टाइम पनि हुन लाग्यो।
नभन्नु न प्लिज, तपाईँलाई थाहा छ म नम्बर्समा अलिकति उछु गरेर।
छिटो 1 5 चोटिमा भनेर अरे।
12 हौ, 12 12।
अर्को गर्लफ्रेन्ड नि छ जस्तो उसको चाहिँ, उसँग चाहिँ 12 होला क्या। यस्तो बोयफ्रेन्ड चाहिँ कहिले पनि नबनाउनु। जुन 28 हो,
जुन 28 हो के मेरोमा यहाँ हेर्नु त, म त्यही भएर
त्यहाँ हेरेर के हुन्छ, आफैले याद राख्नुपर्ने कुरा हो नि त्यो त।
थाहा छ कि छैन त्यसो त मलाई।
अब चाहिँ अर्को हात पनि भाँच्छ जस्तो छ, केले खान्छ भनेर मात्रै छोडिदिएको मैले त्यो। बिहे कहिले गर्ने अरे, कति ढ्याउ गर्छ यार यो।
के के अरे क्वेसन यो त डिलिट गर्छु यार।
बिहे कहिले गर्ने, बिहे कहिले गर्ने, बिहे कहिले गर्ने त?
बिहे अब यस्तो हो, अब हिजो भर्खर हामी के अरे हामी फ्यामिली डिनर गऱ्यौँ हिजो दाइ र भाउजूसँग। सो दाइ र भाउजूको बिहे भइसकेपछि हामी अवश्य गर्नेछौँ।
यसो Speak Sherpa language and teach Bijen Dai language. मुखको निमेर को काटिदिनु र सिकाउ भन्नु त, मैले तपाईँले सिकाएकोहरू।
कसरी देले कसरी देले
उसलाई आउने भनेको त्यही हो।
सिकाएकै थियो नि शब्द अनि तपाईँले सिकाउनु भयो थियो एउटा, जे पाइँदैन क्याकपासो के के सिकाउनु भयो थियो नि तपाईँले है,
बिहेमा बोलाउनु जे पाइ त्यो वर्डहरू बोल्दैन नि। मैले सिकाएको छैन गाइज, उसलाई कसले सिकायो मलाई थाहा छैन।
क्याकपासो। अनि अर्को एउटा पनि भन्नु थियो के अरे बाँदरलाई के भन्छ अरे, के छ?
अर्को बिहेमा बोलाउनु ल, बिग फ्यान, कन्सर्टमा भेटेन, आम सो स्याड।
बिहेमा स्योर बोलाउँछ सबैलाई, सबैलाई इन्भिटेसन छ, तर आउनु चाहिँ पऱ्यो है।
खाममा चाहिँ 50,000
खाममा 50,000 लिएर आउनु। को कोले? म चाहिँ पानीपुरीको यस्तो छ नि, पानीपुरीको यस्तो पुरीलाई चाहिँ यसरी गर्छु।
उहाँले चाहिँ अब अलि बिर्सिनु भयो होला कि क्युएनए पनि हो भनेर क्वेसन चाहिँ हेर्नु हुँदैन रहेछ।
को कोले त्यसरी खानुहुन्छ? एकछिन न, यहाँ हेर्नु,
दिनकै एउटा भिडियो हाल्नुहोस्, विकमा एउटाले पुगेन अरे।
यहाँ हेर्नुहोस्, ए यहाँ हेर्नु, यसरी यसरी खान सक्नुहुन्छ।
सिमोमो अरे।
अनि यसरी ए
ओए दिनकै एउटा भिडियो हाल्नुहोस्, विकमा एउटाले पुगेन अरे।
ल अर्को क्वेसन है त। दिनकै हाल्न त सक्छ क्या है, हामीले सक्छ, तर विकली चाहिँ किन हालेको भन्दाखेरि हामीले पनि केही कन्टेन्ट मजाले सोचेर ल्याउन सकोस्। अनि एभ्री डे आयो भने पनि तपाईँहरूलाई पनि झ्याउ लाग्छ जस्तो लाग्छ, त्यही भएर एभ्री डे चाहिँ नगरेको है। न त हामीले त एभ्री डे टिकटकहरू बनाइरहेको छ नि,
भन्नु न त टिकटक चाहिँ दिनकै हुन्छ, युट्युबमा चाहिँ गाह्रै छ दिनकै त्यहाँ।
नसक्ने होइन, सक्न सक्छ हामीले, न त डेली भ्लग टाइपको गर्ने भनेको थियो, सोचेको थिएँ है किन।
मैले चाहिँ न त च्यालेन्ज टाइपको के यति पिरियड अफ टाइमसम्म मात्रै डेली भ्लग गरौँ भनेर पनि भनेको थिएँ, म नगर्ने भने।
तर मैले चाहिँ किन भन्दाखेरि अब एभ्री डे आयो भने पनि हेर्न अल्छी लाग्छ जस्तो लाग्छ। अनि बरु विकमा एकचोटि गऱ्यो भने ल ट्युसडे ट्युसडे चाहिँ यो आउँछ भनेर सब रेडी हुन्छ।
नेक्स्ट विकको भिडियो चाहिँ यो विकमा हामीले सोच्न पाऊँ न होइन, अनि त्यही भएर त्यसरी चाहिँ त्यो हुन्छ क्या।
Unique trait only your partner has in this world के हो? के हो ट्रेट भने? गुगल सर्च हान्नु त।
तपाईँलाई थाहा भयो होइन?
युनिक ट्रेट भनेको यस्तो क्या, हेरौँ न, बुझाउन आएन क्या।
मलाई थाहा छ, तर मेरो गर्लफ्रेन्ड थाहा चाहिँ छैन भन्ने मात्र है त्यो। तपाईँलाई थाहा चाहिँ थाहा छैन भनेर मात्र। क्यारेक्टरिस्टिक्स।
त्यस्तै मेरो भन्नु त तपाईँ पहिला, अनि म भन्छु।
मेरो बेबीको चाहिँ कस्तो भन्दाखेरि युनिक चाहिँ उहाँको के छ, मलाई एकदम युनिक लागेको चाहिँ, मलाई चाहिँ एकदम गाह्रो लाग्छ होइन, तर तपाईँले चाहिँ 2 घन्टा टोइलेट बसेर बस्न सक्ने तपाईँको युनिक क्यारेक्टर के मैले क्यारेक्टरै देखेको छुइनँ कि अहिलेसम्म मान्छेमा। न त मेरो खुट्टाहरू निदाउँछ नि त।
किन सुनाएको यो कुरा?
त्यो होइन, त्यो होइन, sorry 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 sorry, ल ल, युनिक कुरा हुन्छ। युनिक कुरा चाहिँ के भन्दाखेरि मेरो बेबीले जे होस् मान्छेलाई हेरेरै चिनिदिन्छ। कस्तो भन्दाखेरि चाहिँ यो मान्छे ठिक छ कि छैन, कतिको कतिको राम्रो, आफ्नो लागि राम्रो, कतिको के हो भनेर चाहिँ उहाँले ट्याक्र्याक्कै चिनिदिनुहुन्छ।
राम्रो हो, कतिको आफ्नो लागि राम्रो हो, कतिको लागि
जस्तो कि मलाई चिन्नुभयो उहाँले। चिन्नुभयो नि, चिन्नु भएन?
एउटै ठाउँमा मात्र गल्ती भयो चिन्नलाई भनेर।
ओए ल, मेरो चाहिँ के छ त ल भन्नु?
उहाँको चाहिँ के छ भने छ विश्वास छैन आफूमा चाहिँ।
केही छैन भन्नु।
मलाई चाहिँ के लाग्छ भने के भन्छ, बोयफ्रेन्डहरू कस्तो हुन्छ, अब गर्लफ्रेन्डले अब यो गरौँ न भने नाइ, त्यो गरौँ न भने नाइ भन्छ नि। तपाईँ चाहिँ त्यस्तो खालको बोयफ्रेन्ड नै होइन क्या।
कसो हो त म त?
जे गरे पनि बेबी यो गरौँ न ल ल, बेबी यहाँ जाउँ न ल ल, बेबी यहाँ जाउँ न ल ल भन्ने खालको बोयफ्रेन्ड छ नि। मलाई चाहिँ त्यो चाहिँ एकदम मनपर्छ क्या।
मलाई चाहिँ यो मेरो ड्याडीले सिकाउनु भएको हो।
जे कुरामा पनि
किन भन्दाखेरि भरे गर्ने नगर्ने त पछि हेर्ने हो नि त, तर अहिले यस भनिदिने हो कि।
राम्रो कुरा भनेको त मैले त खास गरी त।
त्यही त राम्रो कुरा हो नि त त्यो त।
ल अर्को ल, why did you guys reveal this relationship so early अरे भन्नु त।
कुनै चिजको अर्ली, कुनै चिजको ढिलो चाँडो भन्ने हुँदैन।
आफूलाई त्यो
आफूलाई मनभित्रबाट एउटा गट फिलिङ आएपछि है, हामी दुईजनाको एउटा बवाल कुरा, मलाई बवाल लाग्ने कुरा भनेको अब धेरैचोटि त्यस्तै हुन्छ कि अब सपोज मैले दिमागमा मैले के सोचिरहेको छु, कोक सोचिरहेको छु भने अनि उसले पनि त्यही सोचिरहेको हुन्छ क्या है।
हो जस्तो लागेपछि है,
हाम्रो जहिले जहिले त्यही हुन्छ, हाम्रो जहिले एउटै मिलिरहेको हुन्छ क्या।
खाना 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 खाना
जस्तै अब घर जाउँ भनेर म सोचिरहेको हुन्छु, अनि मैले बेबीलाई आएर घर भन्न आँटेको हुन्छु, उसले नै मलाई अनि जाउँ भनिदिइहाल्छ क्या।
टेलिपथी। ल जाउँ जाउँ जाउँ।
त्यो चाहिँ दामी लाग्छ।
अर्को क्वेसन तपाईँ गर्नु अब।
Me and my girlfriend want to be in your video रे।
होइन होला,
तर एक दिन त्यस्तै गर्नुपर्छ जस्तो, कस्तो भनौँ न, त्यो चुज गर्ने ऱ्यान्डम पिपलबाट, जसले चाहिँ हामीलाई इन्स्टाग्राम, फेसबुक, त्यो फेसबुक, युट्युब सबैमा गरेको, अनि त्यसबाट होल चुज गर्ने, अनि हामीसँग डे त्यस्तै तपाईँले भने जस्तो कि होइन,
दिनभरि बिताउने क्या, सबैमा फलो गरेर आउनुपर्छ है। होल डे स्पेन्ड गर्ने क्या, नाइस आइडिया है। कमेन्ट गर्ने क्या नि, मैले गरेको छु भनेर, अनि हामीले चाहिँ ऱ्यान्डमली चुज गर्ने क्या।
चुज गर्ने। सो त्यही भएर युट्युब, इन्स्टाग्राम, दुईजनाको इन्स्टाग्राम, फेसबुक, केसाङ एन्ड बिजेङ छ। अनि त्यसपछि
केसाङ एन्ड बिजेङ होइन, केसाङ एन्ड बिजेन छ। इन पल्टेर चाहिँ 3x लिएर आएको बाउको बेला देखेँ त
3x होइन 2x ल्याउनु पर्ने रहेछ तपाईँले है।
किन क्या। अनि त्यही भिडियोमा कमेन्ट गर्नु न त नेक्स्ट भिडियो त्यही गरौँला नि त होइन।
बिजेन दाईलाई चाहिँ के कुराले केसाङ the is the one भनेर फिल भयो भन्दाखेरि मलाई चाहिँ उसले जुन फर्स्ट डे नभनौँ, अब हामी बोल्दै गएपछि जुन प्रकारको उसले हुन्छ नि मेरो माथि कन्ट्रोल लिने क्षमता देखेँ मैले, अनि मैले थाहा पाएँ कि ओ मेरो लाइफ अझै बवाल बनाउने चाहिँ उहाँ नै हो भनेर बुझेँ।
यो कुरा तपाईँले सिरियस भएर नि भन्न सक्नुहुन्थ्यो, फेरि भन्नु।
ल उसले चाहिँ मलाई है, म यस्तो लावारिस भएर हिँड्ने मान्छेलाई चाहिँ बाङ्गो थिएँ म, सिधा बनाइदिनु भयो, त्यसैको लागि चाहिँ धेरै धेरै thank you.
Welcome. Explain him in 3 words except funny, caring and loving. यो चाहिँ मेरो डियरेस्ट साथी याङजीले भनेको। उहाँ चाहिँ एक नम्बरको फुडी छ, देखि नै सक्नुभयो यहाँ। अनि एकदमै त्यो खालको बोयफ्रेन्ड क्या, सेल्फलेस क्या। उसले मेरो लागि जे गरिदिन्छ नि, आफ्नो यहाँ तारिफ गर्दैछु त्यहाँ, आफ्नो बारेमा चाहिँ कहिले नसोचिकन मेरो लागि भनेपछि उसले जे पनि गरिदिरहेको हुन्छ, त्यस्तो खालको बोयफ्रेन्ड छ। अनि अर्को चाहिँ
तर त्यो यो भन्दा भन्दै म एउटा कुरा के भन्नुहुन्छ भने तपाईँले मलाई त्यस्तो नगरेको मैले पनि त्यस्तो गर्दिनँ थियो होला क्या। सो तपाईँले पनि हुन्छ नि सेल्फलेसली माया गर्नुहुन्छ, त्यही भएर मैले पनि त्यही भएर गरेको हो।
माया गर्नुहुन्छ क्या मलाई। अनि एउटा चाहिँ एकदमै फ्यामिली गाई हो क्या ऊ चाहिँ है, एकदम फ्यामिलीसँग टाइम स्पेन्ड गर्नुपर्छ, यस्तो यस्तो। उसको फ्यामिलीसँग मात्रै नभएर मेरो फ्यामिलीसँग पनि, मेरो मम्मीसँग जहिले कन्ट्याक्टमा। हिजो पनि हामी भन्यो नि दाईहरू सबैजना भेटेर डिनर गयो, यस्तो लाइक एकदम फ्यामिली गाई छ क्या ऊ चाहिँ। त्यो चाहिँ मलाई एकदमै मनपर्छ मेरो बेबीको। नराम्रो त छँदैछ, यसरी खाइरहेको बेलामा भिडियोमा ड्याउ ड्याउ, त्यो भिडियो गर्नुभन्दा अगाडि पनि यहाँ खाना चिसो पेट दुख्यो अरे उसलाई, हाल्ने कि नहाल्ने।
नराम्रो के छ ल भन्नुहोस् ल, हामी दुईजना है यसो गरौँ न, तिनवटा तिनवटा हामी दुईजनाको नराम्रो नराम्रो कुरा भनौँ न ल है त। 1 2 3 भन्छु होइन, एकैचोटि भन्ने है त।
ल।
एकछिन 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 सोच्नु दिनु।
किन सोच्नु पऱ्यो, मलाई आइसक्यो।
त्यति धेरै छ। 1 2 3 लास्टै कराउँछ, लास्ट कराउँछ मलाई।
1 2 3 पदुवा पदुवा लास्ट पदुवा। अस्तिको भिडियोमा पनि देख्नु, पादा पादा एकचोटि त है हामी कहाँ उता
हो, उहाँले त पाद्नै हुन्न, अहिले जन्मेदेखि उहाँले त पादेकै छैन।
पाद्ने पनि ठाउँ हुन्छ, खाने पनि ठाउँ हुन्छ होइन, सबै कुरा ठाउँ हुन्छ नि त, ठाउँ अनुसारले गर्ने हो।
पाद्ने ठाउँ चाहिँ ल कमेन्ट गर्नुहोस् तपाईँहरूले।
टोइलेट हो नि पाद्ने ठाउँ।
वाउ, अब वाह
म चाहिँ के एक्सपेक्ट गर्छु भने हामी यहाँ बसिरहेको छ होइन, बसिरहेको छ होइन, जनावरै छ उहाँ चाहिँ, स्टिल म मान्छे बनाउनु ट्राई गर्दैछु।
ओए ए ला, मसँगै मैले पनि भन्छु, मैले पनि भन्छु, सँगै खाँदाखेरि लास्ट कम खान्छ, मैले मात्र धेरै खानुपर्छ।
अब 1 2 3 गो। रिसाउँछ एक नम्बरको रिसुवा, सानो सानो कुरामा झनक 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 रिस उठ्छ उसलाई।
1 2 3 धेरै काम अराउँछ।
मैले चाहिँ गरिदिँदिनँ।
ऊ देख्नुभयो नि कसरी रिसायो भर्खर, ऊ रिसाउँछ देख्नु भइहाल्यो नि। ल भन्नु न तपाईँको छ बाँकी।
आएन हौ मलाई त
म नराम्रै छुइनँ त, ल यो चाहिँ खानुहोस् न प्लिज। देख्नुभयो नि मलाई मात्र खुवाउँछ क्या, अनि मलाई
पिरो भयो क्या, त्यस्तो गर्छ मलाई। यहाँ आयो एउटा नराम्रो त होइन त्यो त, तर नराम्रै होइन त्यो त।
सुन्नु सुन्नु सुन्नु
आइरहेको हुन्छ हामी, अनि लास्टमा अब म त मेरै पेसमा खान्छु नि त, खान्छु खान्छु, अनि अलिकति लास्टतिर बाँकी हुन्छ नि त। अनि उसलाई चाहिँ के लाग्दो रहेछ भने मैले चाहिँ खाएकै छैन, तर मैले खाइरहेको हुन्छु कि मेरै पेसमा खान्छु, मैले जबरजस्ती खुवाउँछ यही भन्न लाग्थेँ क्या मैले।
अनि
जबरजस्ती फेरि बाइट पनि उसको कत्रो हुन्छ थाहा छ, यो चिकन योसँगैको बाइट हुन्छ, यत्रो ठुलो बाइट खुवाउँछ क्या।
त्यति त खानु परिहाल्यो नि।
बिहान चाहिँ मलाई मन पर्दैन।
त्यो बारी चाहिँ झन् खुसी हुनुपर्ने हो।
Will you ever write a song for Kesang?
Already लेखिसके। बिजेन दाईको के कुरा चाहिँ केसाङ दिदीलाई मन पर्यो and felt like he is the man of your life?
के कुरा मलाई चाहिँ तपाईँको के कुरा मन पर्यो सोच्नै पर्छ यार।
अब 5 मिनटमा सोच्नु भएन भने म घर गएँ, म घर जान्छु।
कसको घर जान्छ अरे यो तपाईँको घर होइन,
ए यो त मेरै तपाईँको डाइलग हानेको बिर्सेँ।
उसको अर्को पनि घर छ होला क्या। मलाई चाहिँ ऊ भने नि उसँग रिलेसनसिपमा बसेदेखि 7 केजी बढिसकेँ म।
खुसीको कुरा हो यो। जो केटी, सरी केटी नभन्नु, जो गर्लफ्रेन्ड रिलेसनसिपमा मोटाउँछ खुसी हुनुभएको हो उहाँ। वेटले थाहा पाउनु भयो होला कति खुसी छ भनेर।
के क्वेसन थियो त्यहाँ? ए मलाई के चाहिँ तपाईँ हो जस्तो लाग्यो भने होइन, मैले त भनेँ नि त्यहाँ पनि भनेको थिएँ है स्पाइसी रकमा पनि फ्यामिली भेटाएर, त्यही हो है। तपाईँलाई चाहिँ यो सोध्नु पऱ्यो भने
मेरो आफ्नो बारेमा
होइन, कस्तो मेरो आफ्नो बारेमा हो, आफ्नै मात्रै छ क्या। अब तपाईँलाई चाहिँ मेरो के चाहिँ
मन पर्यो तपाईँको घरमा मिलेन। उहाँको चाहिँ मलाई तर्सिनु है।
पर्छ नि।
सो उहाँको चाहिँ मलाई एकदम हुन्छ नि बानी बेहोरादेखि लिएर हुन्छ नि
ठ्याक्कै त्यो क्वेसन नै रहेछ, when did you feel like Kesang was the one? Seriously भन्नु है, नो जोक।
मलाई उहाँ नै हो भनेर धेरै अगाडिदेखि थाहा भएको। उहाँले जब उहाँले उहाँको मम भेटाउने मतलब कलमा बोल्नुहोस् भन्नुभयो नि, त्यहाँदेखि चाहिँ मलाई चाहिँ ओह ऊ पनि सिरियस रहेछ।
मैले जे भने त्यही भन्यो।
किन मैले त्यो भनेकै छैन नि, ऊ सिरियस रहेछ भनेर सोचेँ मैले पहिला। अनि त्यसपछि चाहिँ उहाँले जसरी मलाई केयर गर्नुभयो, एउटा बच्चालाई गरे जस्तो गरेर केयर गर्नुहुन्छ अनि त्यसले चाहिँ मैले बुझिसकेँ she is the one.
Mic drop.
Mic drop.
यसो यता यता। You guys are really amazing रे होइन, made for each other. मेरो मुख नयाँ भयो क्या, फेरि फेरि गरौँ न, फेरि।
हुँदैन हुँदैन, केही अनकट हो, अनकट अनकट।
तपाईँको पनि म अघिको पारेको साथीको हालिदिन्छु फेरि।
लु के अरे
यसो हेर, you guys are really amazing. Sorry भन्नु, सरी भन्नु, सरी भन्नु।
किन किन मैले किन सरी गर्नु? यसै सरी, मैले पो सरी, मैले edit.
यो नहाल्ने। You guys are really amazing. होइन, यो वाला क्वेसन,
यही छिटो यही छिटो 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 यही यही
यो क्वेसन स्किप। तिमीले किन अमेजिङ भने?
छिटो न यो
ल ल ल,
ल छिटो न ल
बिपिटुको
ल छिटो न भन ल
उता फर्किनु अनि भन्छु। You guys are really
छिटो न भन्नु न।
You guys are really amazing.
आया
यसो भनेछ बेबी नआउनु अब मलाई
ल ओके।
अस्मी.09ले चाहिँ you guys are really amazing, made for each other, I want you guys to make a challenging.
Challenging के हो? च्यालेन्जिङ च्यालेन्जिङ
च्यालेन्जिङ
च्यालेन्जिङ के हो? बेबीले त इङ्ग्लिसै पढ्नु बिर्सेछ।
जिस्काएर हो क्या?
ल ल ल ल, फर्स्ट भन्नु ल, राम्ररी भन्नु ल। अब नजिस्कि ल ल ल।
त्यो पढ्नु ल।
तपाईँ भन्नु ल, छिटो नजिस्कि ल।
Made for each other, I want you guys to make a challenging video, it will be fun अरे।
हुन्छ, कस्तो खालको च्यालेन्ज कमेन्ट गर्नु न, हामी रेडी छौँ यस्तो च्यालेन्जेसहरूको लागि।
अर्को अर्को
तर इङ्ग्लिसमा बोल्ने चाहिँ नगर्नु।
अर्को चाहिँ के छ भने best memories that you always gonna remember रे।
बेस्ट मेमोरी मेरो लागि चाहिँ
By the way, lots of love दादा एन्ड दिदी।
मेरो लागि
यो चाहिँ कसले भनेको भने
बोल्नै दिँदैन हौ मलाई त।
यो बहिनीले तपाईँलाई कति त्यो गर्छ त यो बहिनीले गरेर।
सुदीक्षा बहिनी, सुदीक्षा बहिनी, हेलो।
Best memory.
Best memory त मेरो लागि भनेको हामी के अरे उता सिलगढी गएको।
सिलगढी गएको।
सो उहाँ चाहिँ लाइफमै अहिले काठमाडौँबाट आइ मेरो खुट्टा उहाँ चाहिँ अहिलेसम्म पोखरा पनि जानुभएको छैन।
पोखरा गएको जान्छ होला हामी सुन होइन, गएको भ्लग चाहिन्छ भने भन्नु है।
हो, तर पोखरासम्म पनि जानुभएको छैन उहाँले। अब जस काठमाडौँबाट बाहिर, अनि त्यही भएर कोक त्यहीँ छ, यता हाल्नु न है।
होइन होइन, मैले बिर्सेछु के।
अनि सो उहाँलाई चाहिँ एकैचोटि हामी सिलगढी अलिकति हाल न ल, इक्वल बनाऊ खोइ, ल ल ल, इक्वल बनाउनु।
तपाईँले अब यति मात्रै हुन्छ, खाइदिन्छ, मैले त होइन, बोतलकोमा खान्छु त्यो, तपाईँ खानु ल।
ल ए भयो भयो, इक्वल भयो। लास्ट यार, यहाँ बिचमा राख्नु नि, यहाँ यहाँ यहाँ।
यहीँ होस् न।
सो उहाँ चाहिँ जानुभएको थिएन, अनि त्यही भएर हामी गयौँ। अनि त्यसपछि
मैले चाहिँ टाढा कहीँ पनि गएकै छैन।
टाढा भनेको उहाँ गएको भनेको बौद्धदेखि यहाँ ललितपुरसम्म होला।
इलाम। अति नगर्नु।
सबसे टाढा गएको भनेको तपाईँ कता हो?
इलाम मेरो। What's the thing that you like about?
Everything, केही डिसलाइकै छैन।
अघि यत्रो लाम पुरै
किनभने हामी के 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 वेस्ट
के कुरेको मुख सासै भनेर कुरेको क्या।
ल, कुकिङ भ्लग टुगेदर रे, कस्तो कसले थाहा पाएको यार यो?
ए अँ।
हाम्रो आउँदैछ, हामीले प्लान गर्दैछौँ कुकिङ भ्लग पनि। Who says sorry first नाना रे?
म, अफकोर्स।
प्लिज है, तपाईँले भन्यो भने लाइफमा उहाँले जतिको सरी भन्न नसक्ने मान्छे मैले देखेकै छैन।
फेरि पढ्नु त त्यो क्वेसन के अरे, पढ्नु एकचोटि।
Who says sorry first नाना रे?
जसले गल्ती गर्छ, जसले गल्ती गर्छ।
उहाँको आफ्नो गल्ती हुँदाखेरि मैले पनि सरी भन्नुपर्ने, यो कस्तो खालको रिलेसनसिप हो? ल मतलब छैन यार, यहाँ मान्छे रिसाएर देख्नु नि, मतलब छैन। केसाङको मनपर्ने बानी के हो रे? मलाई उहाँको सबसे मनपर्ने बानी भनेको म जस्तै खान्छ अनि मलाई खुसी लाग्छ। ल ल, उयो दामी छ यो क्वेसन। ल, if your relationship had a song title, what would it be? अनि बिहेको निम्तो मलाई कहिले आउँछ अरे भने चाहिँ हामी दुईजनाको लागि गीत एउटा है त।
किन बानी परेछ भने चाहिँ हामीलाई चाहिँ
त्यो होइन, त्यो होइन के, त्यस्तो होइन कि नाइ के।
मलाई आइसक्यो। किन भन्नु न?
म
मेरो
ओ देख्यो नि, रेज बेट।
किनभने यस्तो भइसक्यो क्या, एकअर्कालाई यस्तो बानी परिसक्यो नि छ नि, तपाईँलाई त्यस्तो छैन?
कस्तो भइसक्यो? मलाई त अति
अहिले बानी नै परिसक्यो क्या, अब जे कुरामा पनि उसको लागि चाहिँ अब उसको कट्टु किन्नु पनि मै साथी चाहिन्छ।
ओइ अति भने you both look cute, मेरो भाइ बुहारी want more videos from you, cheers रे। हुन्छ, हाम्रो आउँदैछ होइन। केसाङको एकदम मनपर्ने बानी के हो रे? सबै मनपर्छ मलाई, सबै मन नपर्ने त केही छैन।
त्यो कोक सकाइमा हालिदिने अब।
त्यसो नगर्नु न, तपाईँको पनि सक्यो त नि, सघाउनु न तपाईँ पनि ल, सघाउनु।
हो जा अब किनेर जा।
ऊ देख्नुभयो नि, तपाईँ भनेको मै मात्र हो क्या, जति रिसाए पनि म तपाईँ नै भन्छु। त तिमी तपाईँ हजुर हजुर नि सबै भन्नुहुन्छ उहाँले।
Can you guys try to post vlogs daily अरे?
हामी ट्राई ट्राई गर्न सक्छ, तर
ट्राई चाहिँ गर्न सकिन्छ। सकिन्छ पनि हाल्न, तर
कन्टेन्ट पनि हुन्छ फेरि, नभएको होइन, हामीसँग डेली कन्टेन्ट हुन्छ, हाम्रो लाइफै कन्टेन्ट भइसक्यो ल।
यो चाहिँ रिक्वेस्ट हो है, क्युएनए गर्दा मुकबाङ गर्नुहोस् त।
तर हामी धेरै खानै नसक्ने रहेछ है, क्वेसन धेरै भएर होला।
And I really like your content अरे।
Thank you so much.
हामीले ठ्याक्कै त्यही सोचेको थिएँ।
पैसा आयो, पैसा आयो।
होइन होला खै। ठ्याक्कै यो क्वेसन नै आएर रहेछ क्या, हामीले खाँदै नै गर्दाखेरि चाहिँ अलिक इन्ट्रेस्टिङ हुन्छ होला भनेर।
है।
कति वर्ष भयो हजुर रिलेसनमा बसेर अरे? अब ठ्याक्कै एक वर्ष हुन लाग्यो, भर्खर एक वर्ष हुन लाग्छ। तर कति चाँडो भएको जस्तो लाग्छ बेबी, पैसा आइरहेको छ क्या उहाँको चाहिँ, यस्तो हेरिरहनु भएको छ। अनि अहिले हाम्रो 2800 भइसक्यो subscribers.
Thank you so much 2800 जना। म त तर सोध्छु यार, तर युट्युबको 2800 जना हामीले यसरी बाहिरपट्टि भेट्यो भने कतिजना हुन्छ सोच्नु त, 2800 people.
फर्स्टमा चाहिँ thank you.
So we are happy that हाम्रो फ्यामिलीमा 2800 जना भइसक्यो।
अझै धेरै बनाइदिनु होला।
ए ढिङ्क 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 ढिङ्क। अनि सब एउटा क्वेसन थियो कि दाइ, तपाईँको हात कसरी भाँच्यो भनेर।
यहाँ क्वेसन थियो क्या अझै।
सो उहाँले भाँचिदिएको हो है गाइस।
ए अनि अस्ति त्यो दरबारमार्ग फेस्टिभलमा चाहिँ जतिजना पनि आएर हामीलाई हाई भन्नुभयो, thank you so much, love you.
धेरै धेरै धन्यवाद।
त्यति बेलामा चाहिँ अलिकति अब उहाँलाई त्यो भने मलाई चाहिँ अलिकति लाज लागिरहेको थियो, लाज भन्दा नि लाज लाग्यो।
लाज होइन, त्यो तपाईँलाई लाज लागेको थिएन तर।
मलाई चाहिँ अब लाइक फर्स्ट टाइम यसरी अप्रोच गरेको खुसी लागिरहेको थियो। Thank you.
धेरै धेरै धन्यवाद।
यसरी नै देख्यो भने बोल्न आउनुहोस् होला, हामी रुड छैनौँ, हामी खुसी खुसी बोल्छौँ।
हामी खुसी खुसी बोल्छौँ। हामी, मैले त होइन, उहाँले खाजा पनि खुवाइदिनुहुन्छ। म त एकदम जेनरस हुन्छ हाम्रो पैसाले ल।
उहाँको पैसाले। नाग हो क्या नाग, जिब्रोले यत्तिकै यसरी खाना।
ल ल, हामीले अझै क्वेसन्सहरू थियो तर भिडियो एकदम लामो हुन्छ। हामी अझै अब क्युएनएजहरूमा आउनेछौँ होइन। तर आजको लागि चाहिँ हामीले देख्न सक्नुहुन्छ, यता रामेन सामेन चाहिँ खान सक्यो, तर यो पार्ट चाहिँ अति पिरो भयो, त्यही भएर खान सकेन। हामी नेक्स्ट टाइम मुकबाङको लागि रेडी भएर आउँछौँ। अब अर्को पालि चाहिँ भात खाइदिनु पर्ला है।
थकाली खान मन छ भने थकाली खाने ठाउँमै गएर खाइदिउँ के।
तर तपाईँहरू कमेन्ट गर्नु के चाहिँ अब मुकबाङ गर्न पनि मिल्छ, किन भन्दा हामी विकमा एकचोटि चाहिँ मुकबाङ गरौँला है। त्यसरी तपाईँहरू अझै के के भिडियोहरू ल्याउन मन छ भन्नुहोस्, हामी त्यही हिसाबले प्रस्तुत गर्छौँ।
प्रस्तुत गर्छु तपाईँहरूलाई।
ल, त्यति बेलासम्मको लागि चाहिँ सबैजनाले हिट लाइक, सब्सक्राइब अनि सेयर बटन। तपाईँहरूको आफ्नै मायालुहरू चाहिँ अब बिदा माग्न चाहन्छु। बाबा।